गौरहत्याकाण्डबारे अनुसन्धान अघि बढाउनु भनी राष्ट्रिय मानवाधिकार आयोगले 2.5 वर्ष अघि गरेको निर्णय अलपत्र परेको छ। राष्ट्रिय मानवाधिकार आयोगले 19 पुस 2079मा 27 जनाको ज्यान जाने गरी भएको घटनाको अनुसन्धानका लागि कुनै काम नभएको भन्दै सरकारलाई निर्देशन दिएको थियो। आयोगले आफ्नो निर्णयमा भनेको थियो, अनुसन्धान र अभियोजन गर्ने कार्यमा संलग्न नेपाल प्रहरी तथा सरकारी वकिललाई पूर्ण सहयोग गरी अपराधमा हुँदै आएको राजनीतिकरणको अन्त्य गर्न नेपाल सरकारलाई सुझाव तथा सिफारिस पठाउने। गौर नरसंहारको घटनाबाट माओवादीले आफूलाई राजनीतिक रूपमा पीडित र पराजित मान्दै आएको छ। त्यस बेला माओवादी र तत्कालीन मधेसी जनाधिकार फोरम बीच मधेसमा जस्तो राजनीतिक शक्ति सङ्घर्ष चलिरहेको थियो, त्यसले पनि माओवादीले आफूलाई पीडित पक्ष मान्दै आएको छ। विशेष गरी प्रभु शाहले यो घटना बेला बेला उठाउने गरेका छन्। 2.5 वर्ष अघि माओवादी छाडेर नेकपा एमाले हुँदै अहिले आफ्नै नेतृत्वको आम आदमी पार्टी बनाएका शाहले गौर नरसंहारको विषय संसद र सार्वजनिक मञ्चहरूमा उठाउँदै आएका छन्। के थियो गौर घटना? 7 चैत्र 2063मा रौतहटको गौर स्थित राइस मिलको चौरमा भएको आक्रमणमा माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। त्यो दिन मधेसी जनाधिकार फोरम र माओवादीको मधेसी मुक्ति मोर्चाले एकै दिन उही समयमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गरेका थिए। दुवै पक्षले एकै दिन कार्यक्रम राखेपछि जिल्ला प्रशासन कार्यालयले दुवै पक्षलाई एकै दिन कार्यक्रम नगर्न बरु एक दिन अघिपछि गर्न अनुरोध गरेको थियो, तर कसैले टेरेनन्। कार्यक्रममा दुवैतर्फका कार्यकर्ता आउने क्रम बढ्दै गयो। त्यति बेला मानवाधिकार आयोगले तयार पारेको प्रतिवेदन अनुसार फोरमको कार्यक्रममा सहभागी भएका मध्ये केही कार्यकर्ताले माओवादीले बनाएको मञ्च तोडफोड गर्न र भत्काइदिन थाले। घटना थाहा पाएपछि नगर परिक्रमा गरी कार्यक्रम स्थलमा आउँदै गरेका मधेसी मुक्ति मोर्चाका कार्यकर्ताहरू मध्येबाट कसैले नगरपालिका कार्यालय नजिकैबाट हवाई फायर गरेपछि फोरमका केही कार्यकर्ता भागेका थिए। मञ्च तोडफोडबाट सुरु भएको हवाई फायर र भागदौडपछि भिडन्तमा परिणत भयो। भागदौड मच्चिएका बेला फोरमका तर्फबाट पनि गोली चलेको थियो। प्रतिवेदन अनुसार फोरमका तर्फबाट माओवादीहरूलाई पूर्व तयारी गरी नियोजित रूपमा नियन्त्रणमा लिई भएको क्रियाकलाप अमानवीय र क्रूर हुन पुगेको देखिन्छ। प्रतिकारमा पूर्व तयारीका साथ आएका फोरमका कार्यकर्ताहरूले माओवादी कार्यकर्तालाई नियन्त्रणमा लिएर हत्या गरेको उल्लेख छ। त्यो घटनामा 27 जना मानिस मारिएका थिए, तर पीडितहरू 28 जनाको ज्यान गएको दावी गर्छन्। घटनास्थलमा 6 जनाको शव भेटिएको थियो भने त्यसभन्दा 6-7 किलोमिटर टाढा 12 जनाको शव एकै ठाउँमा भेटिएको थियो। अन्य लासहरू घटनास्थल वरपर थिए। स्थानीय बासिन्दा र प्रहरीलाई उद्धृत गर्दै आयोगले तयार पारेको प्रतिवेदन अनुसार सबै व्यक्तिलाई लखेटेर नियन्त्रणमा लिई पाशविक तरिकाले हत्या गरिएको थियो। मारिएका कतिपय व्यक्तिहरूको संवेदनशील अङ्गमा प्रहार गरिएको थियो। प्रायजसो शवको टाउकोमा भाटा प्रहारका कारण गहिरो घाउबाट रगत बगेको लगायतका कारणले मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा उल्लेख थियो। संवेदनशील अङ्गहरूमाथि आक्रमण भएको, हत्या भएको तौर तरिका एउटै देखिएको, अपरिचित व्यक्तिलाई लखेटी लखेटी घरेलु हतियारले मारेको भेटियो। कतिपयलाई जलाइएको र मारिसकेपछि समेत बुद्धिमाई मन्दिर वरपर शव घुमाई मूर्तिमा रगत चढाएको भेटिएको थियो। पीडितहरूका अनुसार घटनापछि मृतकको शव काठमाडौँ ल्याइयो, पोस्टमार्टम भयो र अन्तिम संस्कार पनि गरियो। पीडितहरूले गौर स्थित जिल्ला प्रहरी कार्यालयमा घटनामा संलग्नको नामै किटेर जाहेरी पनि दिए, तर न प्रहरीले अनुसन्धान अघि बढायो न दोषीमाथि कारबाही नै भयो। मानवाधिकार आयोगले स्थलगत अध्ययनपछि घटनामा मधेसी जनाधिकार फोरमका कार्यकर्ता दोषी देखिएको ठहर छ। त्यतिबेलाका विभिन्न अध्ययन अनुसार माओवादीको मधेसी मुक्ति मोर्चा र मधेसी जनाधिकार फोरमका कार्यकर्ताहरू बीच केही समयदेखि तिक्तता बढ्दै गएको थियो। 17 माघमा रौतहटको गौरमा माओवादी कार्यकर्ताले फोरमका नेता तथा कार्यकर्तामाथि कुटपिट र लाठी प्रहार गरेका थिए। मधेसी जनाधिकार फोरमले करिब 1.5-2 सातादेखि नै कार्यक्रम स्थल तय नगरी प्रचार प्रसार तय गरेकोमा माओवादी मधेसी मुक्ति मोर्चाले 2 दिन अघि मात्रै राइस मिल चौरलाई कार्यक्रम स्थल छनौट गरेको थियो। स्थिति थप बिग्रिँदै गएपछि जिल्ला सुरक्षा समितिले स्थिति प्रतिकूल रहेको भनी अघिल्लो दिन मात्रै निर्णय गरेर थप सुरक्षाकर्मी पठाउन माथिल्लो तहमा आग्रह गरेको थियो, जसको सुनवाई भएन। मानव अधिकार आयोगले सुरुदेखि नै बढ्दै गएको प्रतिकूलपूर्ण अवस्थाको समयमा नै सम्बोधन हुन नसक्दा दुई पक्ष बीचको राजनैतिक टकराव हिंसामा परिणत भएको निष्कर्ष निकालेको छ। घटनापछि माओवादीले समेत आफ्ना नेता चन्द्रप्रकाश खनाल बलदेवको नेतृत्वमा घटनाबारे अध्ययन गर्न समिति बनाएको थियो। समितिमा चिनक कुर्मी, शिवप्रसाद मण्डल, एकराज भण्डारी थिए। समितिमा रहेका वरिष्ठ अधिवक्ता भण्डारीका अनुसार माओवादी र उपेन्द्र यादव बीचको राजनैतिक टसल बढ्दै गएका बेला यो घटना भएको थियो। त्यतिबेला स्थलगत अध्ययन गरेका टोलीले घटना सम्बन्धित राजनीतिज्ञ समेत उत्तिकै जिम्मेवार रहेको औँल्याएको छ। आयोगले तत्कालीन फोरमका अध्यक्ष उपेन्द्र यादव तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतले नेता तथा कार्यकर्ताहरूलाई संयमित बनाउने तथा घटनामा दोषी देखिएका कार्यकर्तालाई कानुनी दायरामा ल्याउन प्रहरी प्रशासनलाई सहयोग गरिएको देखिएन भनेको छ। मानवाधिकार आयोगले 19 पुस 2079मा तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड, मधेसी मुक्ति मोर्चाका महासचिव प्रभु शाह, पूर्व जनसरोकार प्रमुख बिन्देश्वर यादव र मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवमाथि हिंसा रोक्न कुनै पहल नगरेकोमा जिम्मेवार ठहर्याएको थियो। अब गौर हत्या प्रकरणमा छानबिन गर्ने हो भने मधेसी मुक्ति मोर्चाका महासचिव प्रभु शाह, पूर्व जनसरोकार प्रमुख बिन्देश्वर यादव र मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवमाथि छानबिन हुनेछ र कार्यकर्तालाई संयमित हुन नभनेको भन्दै प्रचण्डमाथि पनि अनुसन्धान हुन सक्छ।
अभिमन्यु जकाँ शक्ति जे षड्यंत्र कर रहल है रहल छी और याद है अहाँके जे है से ई वापस नहि लेतै, ई बड़का षड्यंत्र है। अभिमन्यु जकाँ शक्ति जे षड्यंत्र कर रहल है रहल छी और याद है अहाँके जे है से ई वापस नहि लेतै, ई बड़का षड्यंत्र है।
एकटा राजनीतिक घटना के एहि तानाशाही सरकार एहिठमन मधेश के नेता, मधेश के अधिकार संपन्न करावला देवता स्वरूपी उपेन्द्र यादव के ऊपर अदालत के मार्फत से प्रहार करे के प्रयास केलकै है। वही प्रहार के मधेश के जनता कदापि नहीं सही सके।
टक्कर में जोर जुलूम के टक्कर है, मधेसी से जो टकराएगा, मधेसी से जो टकराएगा।
बिल्कुल जे है से अपने के पहचान विरोधी है, मधेश विरोधी है, आदिवासी।